अब हामी थियौँ, उहाँले घ्यार्र घुर्र गरेको ठाउँमा यशोदा माताले होइन, कृष्णचन्द्र भगवान चाहिँ नि शुक्ला भई बक्सेको थियो र हामी यो ठाउँमा पुगेका थियौँ कि अब भगवान श्रीकृष्ण जागा भई बक्स्यो।
रोकिदिएको हो।
भन्नुको अर्थ कति त्यसले बिचरा भक्ति गर्नु, कति साधना गरिराख्नु होइन। अब साधना त्यसरी गरिसकेपछि फेरि भगवान्ले दर्शन दिनु भएन भने त फेरि भगवान्माथि भरोसा त उठ्दछ। त यशोदा माताले तन मन वचनले नै होइन घार्र घुर्र गर्दाखेरि होइन, त्यहाँ बिहान जो हामीले हिजो अस्तिको सन्दर्भ गरिहाल्यौँ, त्यस प्रकारले यशोदा माताले भगवान्मा भक्ति भाव लगाएर पुरापुर भगवान्मा समर्पित भावले के त भनेदेखि भगवान्लाई आफ्नै हातले माखन बनाउँदै हुनुहुन्थ्यो त दही मन्थन गरेर माखन निकाल्दै हुनुहुन्थ्यो। त्यो प्रसङ्गमा हामी पुगेका छौँ। त भगवान् त जसको पनि के भन्दा कुनै कार्य गर्नुको उद्देश्य, धार्मिक कार्य गर्नुको उद्देश्य भगवान् प्राप्त गर्नु हो। असली व्यक्ति त्यही हो जसले भगवान् प्राप्तिको लागि धर्म गर्छ, न कि स्वर्ग प्राप्तिको लागि। स्वर्ग प्राप्ति गर्छु भन्दाखेरि के हुन्छ, उल्टो चाहिँ नि नरकमा पर्न सक्ने सम्भावना हुनसक्छ। त्यसकारण अब अलिकति जान्ने सुन्ने भक्तहरू के गर्छन् त भनेदेखि भगवान्लाई नै चाहना गर्छन्, स्वर्गको नि चाहना गर्दैनन्, नरकको त यसै पनि छैन। र यो कुरा पनि हामीले भनिरहेका छौँ कि नरकै भए तापनि भगवान् छ भने के नै फरक पर्यो र? जहाँ भगवान् छ त्यो चिज त वैकुण्ठ भइयो नि, के को पिर, नरकै भए तापनि। त अब के भनेदेखि निष्कामतापूर्वक अर्थात् भक्ति भावले कृष्ण भगवानको लागि, कृष्ण भगवानलाई तृप्ति गराउनको लागि उहाँलाई अरूहरूको माखन चोर्न बाहिर नजाओस्, कहीँ यहाँ मैले खाना नदिएको नपुगेर हो कि त्यो अरूहरूको घर घरमा गएर चोरी गरेको, यस्तो भाव जागृत भएर उहाँले के गर्नुभयो, आफ्नै हातले मखन तयार गर्न लाग्नुभयो। र धेरै बेर यशोदा माता मन्थन गरिरहेको र उहाँलाई पसिना पनि आइरहेको, धेरै कष्ट भइरहेको होइन। त्यस्तो भाव भएपछि के त भनेदेखि भगवान् श्रीकृष्ण त्यहीँ प्रकट भइबक्स्यो, अर्थात् जागा भइबक्स्यो। जसले भगवानको कार्य सम्झेर कुनै कार्य गर्दछ भने, भगवानको लागि भनेर गर्दछ भने त्यसबाट भगवान प्रसन्न हुनुहुन्छ र दर्शन दिइबक्नुहुन्छ। आज त्यही दर्शन पाउँदै हुनुहुन्छ यशोदा माताले। कति बिचरा यशोदा मातालाई कति दुःख दिनु घार घुर्र गर्नको लागि होइन। उता कपालमा लगाइएको मालतीको फुल पनि तल झरिसकेको छ। यस्तो अवस्था देखेपछि भगवान पग्लिनु हो के, भगवान भक्तिले पग्लिनुहुन्छ। त त्यही बेलामा के त जागा भएको भगवानले नजिकै सवारी हो भगवान आफ्नो आमाको नजिक आउनुभयो। उहाँले आफ्नो आमाको हृदयमा प्रेम र आनन्दतिर बढाउँदै दहीको मथानी पक्रिनुभयो तथा उहाँलाई मन्थन गर्नेदेखि रोकिदिनुभयो। भन्नुको अर्थ धेरै नै धेरै, धेरै नै धेरै परिश्रम गरिसक्यौ, अब कति परिश्रम गर्छौ, म आइहालेँ नि, तिम्रो यो मन्थन गर्नुको उद्देश्य म होइन त, मेरो लागि होइन त। अर्थात् जति पनि मन्दिर जान्छन् इत्यादि होइन, सत्य बोल्छन्, धर्म गर्छन् इत्यादि गर्छन्, चाडपर्वहरू पनि मनाउँछन् होइन, कृष्ण जन्माष्टमी, रामनवमी इत्यादि, शिवरात्रि इत्यादि, के को लागि? भगवान् पाउनुको लागि। अब भगवान् आइसकेपछि के को घ्यारेर घुर्र, त यो भाव पनि हामी यहाँ लिन सक्छौँ। त्यस कारण के भन्दै उहाँ आउन साथै कृष्णचन्द्र भगवान्ले के गर्नुभयो, त्यो मन्थन गर्न लागेको जो वैबक्सन थियो यशोदा माता, त्यो मन्थनलाई उहाँ रोकिदिनु भयो। के गरेर? मथानी पक्रिएर, मथानलाई समातिएर। र मानव के भन्दै म अब तिम्रो काखमै आइसकेँ, अब काखमा आइसकेपछि त्यो जो अखण्ड ब्रह्मको नायक श्रीकृष्णचन्द्र भगवान् स्वयं नै तिम्रो काखमा आइसकेछ भने अब अरू के चिजको चिन्ता गरेको, मानव त्यस्तो भाव थियो। त उहाँ काखमा आएर बसिबक्स्यो। वात्सल्य स्नेहको अधिकताले उहाँको स्तनबाट दुध त स्वयं नै झरिरहेको थियो। ती उहाँलाई पिलाउन लाग्नुभयो र मन्द मन्द मुस्कानले युक्त उहाँको मुख हेर्न लाग्नुभयो। अर्थात् निर्गुण रूपमा रहेको भगवान् सगुण रूपले प्रकट भएर दुग्धपान गर्नुभयो। गीतामा आएको छैन होइन, जुनसुकै चिजहरू पनि भक्तिपूर्वक मलाई चढा, म त्यहीँ प्रकट भएर त्यो ग्रहण गर्दछु।
हजुरलाई बार बार त्यो श्लोकहरू आइसकेको छ होला हैन। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति परितम अश्नामि प्रयतात्मना। भगवान्ले मर्जी म खाइदिन्छु हो, खाइदिन्छु, तिनीहरूले चढाएको नैवेद्य हो, तर श्रद्धा र भक्ति हुनु पर्यो। त यहाँ श्रद्धा र भक्ति यस्तो थियो कि स्तनबाट दुध निकालिरहनु परेन, आफै झऱ्यो। त्यसको भाव मैले हिजै बताइसकेको छु। दुधले पनि के भन्यो, आहा यो दुध त कृष्ण भगवान्को पेटमा जान पाए पो हुन्थ्यो, मानव त्यसो भनिरहेको थियो। त दुध स्वयं झरिरहेको थियो, त पिलाउन लाग्नुभयो। यतिमा नै अर्कोतिर के भयो भने अगेनामा राखेको दुधमा उफान उम्ल्यो, दुध उम्ल्यो। अब यो दुध उम्लियो बारेमा विभिन्न सन्त महात्माहरूले भगवानमा भक्तिभाव बढाउनको लागि विभिन्न तरिकाले त्यसको बयान गरेका छन्। हामीले यसो हेर्दा त दुध उम्लेको मात्र घटना हो, तर त्यसले हामीलाई के सम्झाउन खोजेको हो भनेदेखि दुध मानो यसो भन्दैछ अरे, जीना है उसका भला जो इंसानों के लिए जिए, मरना है उसका भला जो अपने लिए जिए। जो आफ्नो लागि बाँच्दछ त्यो मर्या बराबर हो, आफ्नो लागि मात्र बाँच्नु हुने। तर त्यही व्यक्ति बाँचेको जो अरूको लागि मर्दछ। त्यसलाई के भन्नुभयो व्यास गुरुले, परोपकार पुण्याय पापाय परपीडन। हैन, अरूलाई परोपकार गर्नु त्यही नै पुण्य हो, अरूलाई दुःख दिनु त्यो जस्तो महापाप केही भएन। त्यस कारण त्यो पुण्य अर्थात् स्वर्ग अनि पाप अर्थात् नरक। नरक स्वर्ग हुने त्यही हो। परोपकार गर्यो स्वर्ग त्यही हो, आफू मात्र खायो पाप अरूलाई दुःख कष्ट दियो भने त्यही हो नरक। स्वर्ग र नरक खोज्न कहीँ जानु पर्दैन, यहीँ नै पनि छ। र यो पनि भनेको छ, अपने लिए जिए तो क्या जिए। यो मान्छेको देह बनाएको नै के हो भने भगवान्ले दया माया गरेर बनाइदिएको, अन्तिम जुनी बनाइदिएको के भनेदेखि आफ्नो लागि नबाँच है, अरूको लागि बाँच्ने बानी गर। त्यसबाट के हुन्छ, म प्रसन्न हुन्छु, म प्रसन्न भएपछि तिमीलाई दर्शन दिन्छु र आफ्नो लोकमा म लैजान्छु। मुख्य उद्देश्य त्यो हो। अब त्यस्तो उद्देश्य यो मानव जुनी पाएर त्यस्तो उद्देश्यमा लाग्नुको सट्टा त खान पिउन बस्न सुत्न कुकुरवत सुकर र कुकर, शास्त्रले भनेको कुरो है, मैले भने कुकुर र सुँगुर बराबर नै हो रे, आफ्नै लागि बाँच्ने हो, खाने ल्याउने बस्ने। उसका पनि सन्तान थुप्रा छन्, हामीले भन्दा बढ्ता माया गर्छ उसले, छोरा नाति नातिना के के हुन्छन् के के हुन्छन्। र यो कुरा पनि हो कि उसले खानामा जो आनन्द आएको हुन्छ त्यो मैल खाँदाखेरि त्यस्तै आनन्द हामीले पनि भोगेको छ। त हामीमा र सुँगुरमा के नै फरक पर्यो? यदि मान्छेको जुनी पाएर पनि भगवान्तिर लाग्ने मार्गमा अग्रसर भएन भने यो मान्छे जुनी पाउनु बेकार छ। भगवान्ले पनि त्यही विचार गरिदिइबक्छ हुन्छ। अर्को दुईवटा फेरि गोडा बनाइदिइबक्छ हुन्छ, चार खुट्टे ल जाऊ पशुपत जीवन बस। बरु त्यो कौवा नै बेसो रे, जो कमसेकम एक्लै खाँदैन अरूलाई पनि बोलाउँछ। हजुरले कति याद गरेको छ, मैले याद गरेको छु। कौवालाई खाँदै त अरू साथीलाई पनि बोलाउँछ हो, त्यो त आउँछ सबैजना।
बोलाउँछ त्यसले।
केही खानेकुरो दियो भने आउँछ।
अनि हामीभन्दा कौवा बेस हो कि होइन रहेछ त, सबैलाई बाँडीचुँडी खाउँ भन्ने, हामी त एक्लै खाउँ,
हो हो।
अनि कागभुसुन्डी महाराज कम छन् त, कागभुसुन्डी महाराज कम छन् त।
कोही आएर लुकेर खाने होइन। हजुर त्यही त। अब यहाँ दुधलाई पनि के भयो अरे त्यो बेला भनेदेखि अब म यसरी तपस्या गरेँ, यसरी तातिएँ, यस्तो गर्मीले म पग्रिसकेको छु, अब यस्तो गर्दा नि भगवान्ले मतिर नजर दिइबक्सन्न भने, भगवान्ले मतिर नजर दिइबक्सन्न भने त्यो दुधले के भन्छ अरे, हाम फालेर यहीँ मरिदिन्छु भन्छ अरे। अर्थात् उम्लेर जम्मै अग्निमा होमिदिन्छु, पोखिन्छु म। दुधमा पनि त्यो त्यागको भावना छ। अनि यत्रो दुःख कष्ट गरेँ, तातिएँ, बलेँ, कति पोल्छ, कति पोल्यो होला दुधलाई एकछिनलाई, हामी जस्तो सम्झेन। त्यति दुःख कष्टहरू के को लागि? अरे भगवान् बिउजिन्छ, मलाई उसले खाइदिन्छ भनेर। दुधले पनि के गर्यो, आफूतिर ध्यान आओस् भनेर उम्लिदिन थाल्यो। अब फेरि अर्को कुरा के छ भनेदेखि अब यो काहीँ चाहिँ गङ्गी भन्ने नामको गाई भनेर भनेको छ, काहीँ चाहिँ के भन्छ अब कृष्ण भगवान्ले जसको दुध बढ्ता मिठो गरेर खाइबक्छन् त्यो त्यहीवाला गाई पनि हुनेछ। र यी गाईलाई कहीँ के पनि भनेको छ भने ऋषि नै अर्को जन्ममा गाई भएर जन्मेको हो। यो कुरा हामीले कृष्ण अवतार लिनुभन्दा अगाडि पनि थियो नि त, होइन? तिमीहरू सबै जाओ आफ्नो ठाउँमा गएर तिमीहरू काम गर, के के अवतार लिनुपर्छ ल्याऊ।
त्यसपछि तिमीहरूले ठिक्क बेला भयो भनेपछि अनि कृष्णाष्टमीको दिन म प्रकट हुनेछु। यही नै भगवान्ले मर्जी भएको थियो। त्यस कारण भगवान् यहाँ प्रकट हुनुभन्दा पहिले नै वातावरण त्यहाँ बनायो, गाईको पनि सृष्टि भइसक्यो त्यही बेलामा। अब त्यो दुध स्पेसल्ली कसलाई खानुपर्ने त त्यो कृष्ण भगवान्लाई। त्यस कारण कतिपय सन्तले के भन्छ भनेदेखि ऋषि रूपा गाई भनिन्छ, ऋषि नै गाईको रूप लिएर आएको। त ऋषिहरूले के त सेवा गर्न खोजे गाईको माध्यमबाट के त दुध पिलाएर। त यहाँ गङ्गी नामको गाई भन्ने नै आउँछ, केशव डोङ्ग्रेले लेखेको पुस्तकमा गङ्गी नामको गाईको दुध भनेर नि बताइएको छ। अब त्यो दुध जो छ कृष्ण भगवान्लाई मनपर्छ भने उहाँले तताइरहेको त्यही दुध नै पोख्यो भने त खत्तम भयो। फेरि कृष्ण भगवान्लाई मैले कुन दुध खुवाउने दिनभरि अथवा अहिले नै इत्यादि भाव पनि थियो। भने त्यो हिसाबले पनि उहाँ के त कृष्ण भगवान् जो काखमा भइबक्नुहुन्छ त्यसलाई भैँमा राखेर, उहाँलाई भैँमा राखेर दौडेको, कृष्णलाई छोडेर दुधतिर लाग्नुभयो। त त्यो भाव पनि आउँछ दुध उम्लिनुको पछाडिको रहस्य। अब यता श्रीकृष्णचन्द्र भगवान् जो पाउनुको लागि तिनले तपस्या गरेको थिइन्, अर्थात् त्यो दही मन्थन गरेको थिइन्, आज तिनै कृष्णचन्द्र भगवान् काखमा आएपछि छोडेर जानुभयो दुधतिर हेर्न। अब त्यो पनि के हुन्छ भने यसलाई यो भावमा नै हामीले लिन सक्छौँ। सधैँ एउटै व्यक्ति आफ्नो साथमा छ भने त्यसको महत्त्व हुँदैन। मानिलियो एकछिनलाई श्रीमान श्रीमती सासू ससुरा कति सेवा गरेर बस्नु सासू ससुराको, होइन? श्रीमान पनि त्यही त हो नि, श्रीमती त त्यही त हो नि भनेर भन्यो। तर दुई चार दिन माइतीमा श्रीमती गएपछि या श्रीमान विदेशमा दुई चार दिन घुम्न गएपछि, होइन, अथवा बुढाबुढी भएको सासू ससुराको एक्लै के खानु, सासू ससुराको सेवा गरेर खान पाए पो मजाले खानु, बुढाबुढीलाई खुसी तुल्याएर। कुन बेला थाहा हुन्छ? जुन बेला उनीहरूसँग संयोग भएको हुँदैन। संयोग बेलामा त्यो संयोग भएको बेलामा जो फाइदा लिएको छ त्यसको अनुभव हुँदैन। अब अहिले बाबुआमा पाउँ भनेर कति आनन्द आउँदो जस्तो लाग्छ, पाइन्छ? पाइन्न। कसैका श्रीमान होला, त्यो ऊ बेलामा श्रीमान छँदाखेरि श्रीमानको त्यति महत्त्व छ। अब गएपछि श्रीमान भइदिए भए यसो गर्थ्यो, उस्तो गर्थ्यो, इत्यादि गर्थ्यो।
नहुने कुरा
श्रीमतीले पनि त्यही सम्झिन्छ। त्यसलाई भन्छ के संयोगमा त्यो चिजको महत्त्व हुँदैन।
हो।
खल्तीभरि पैसा छ, 5 रुपियाँ 10 रुपियाँको के मतलब, खल्तीमा पैसा छैन त्यही 5 रुपियाँको पनि मतलब हुन्छ,
हो।
त्यो बेला खान नि मन लाग्छ फेरि।
है। अहिले वृद्ध भत्ताको कस्तो महत्त्व भएको छ हेरिसो त, ओहो अलि धेरै पैसा भइदियो त्यो वृद्ध भत्ता नाथे, त्यही पनि छोड्दैनन् हो, के नाथे भने छोड्दैनन्। लाइन लगाएर त्यो माग्नेले के अरे भिक्षा पात्रमा भिक्षा माग्न गएको जस्तो त्यो वृद्ध भत्ता लिन जान्छन् कार चढेर राम राम। त्यो पनि के को लागि? खानको लागि, लाउनको लागि। वृद्ध भत्ता अन्त त्यसो नगर्ला नि, मैले अलिकति बढी भने कि अब क्षमा।
होइन, ठिकै गर्नुभयो, कहाँ
अब मैले यसो देख्दाखेरि साधारणतया मैले के भने अब कार चढ्ने मान्छेलाई किन वृद्ध भत्ता चाहियो?
जति भए पनि
बिचरा अरू बुढाहरूले खान पाउँछन् नि, कति बुढाबुढीले खान पाएको छैन होला, अथवा 3000 4000 पाएको छैन, 5000 6000 सरकारले गरिदिएला नि त, होइन?
हो, त्यो दिँदैन क्या अरे
सरकारसँग धन छैन र थोरै दिएछ, अलिकति धारले केही नभइदियो भने त अरूले नै पाउला नि।
हुनेलाई झन् लोभ,
त्यो हिसाब गऱ्यो भने के हुन्छ भने के लिनु त, त्यस्तो भाव हुन्छ।
हुनेलाई झन् लोभ लाग्छ गुरु।
यही हुँदैन।
हो,
त्यो एउटा के भन्छ संयोगमा उपेक्षा हुन्छ है, वियोगमा अपेक्षा हुन्छ। चाहियो भन्ने वियोगमा छैन, चाहियो छ भने त्यसको महत्त्वै छैन।
जे पनि लुगा गहना जे पनि।
अब यहाँ के हो त भने कृष्ण भगवान् त मैले पाइहालेँ, एउटा भाव यो पनि अन्त अलिकति खराब भाव होला यो, मैले भगवान्लाई त पाइहालेँ, अब दुध उसलाई खुवाउनु पर्छ, त्यतातिर लाग्नु भगवान्लाई छोडेर, किन कृष्ण भगवान् त छँदैछ नि भन्ने भयो होला नि त। दुध उनले पोख्यो भने त गइगयो, फेरि कहाँ पाउनु, बेलुका नभई नदेला बाँकी होला। यो भाव पनि हामी लिन सक्छौँ।
मभन्दा ठुलो दुधै रहेछ नि भन्नुहुन्छ अरे नि त भगवान्।
अब यो त्यो पनि आउँदैछ, त्यता आउँदैछु म, त्यो पनि त्यसको पालो आउँदैछ। त्यसपछि के भनेदेखि गोपीतिर नै हामी जाउँ न। संयोग हुँदाखेरि कृष्ण भगवान्लाई टेर्दै टेरेन, ए मलाई मन पराउँछ, मैले जे भन्यो मान्छ, हेप्या हेला गरेको सधैँ छ साथमा, जे भने नि मानिहाल्छ। ऊ अलग भयो अनि गाउनु पऱ्यो नि त, जयति तेदिकम जन्मना व्रज भनेर 19 श्लोक गाउनु पऱ्यो, ज्यादै रोएर एकदम भाव र भक्तिपूर्वक गाउनु पऱ्यो, तब भगवान् प्रकट हुनुभयो। अब थाहा भयो नि उनीहरूलाई वियोगमा कुन दुःख हुँदो रहेछ। संयोगको आनन्द गोपिनीहरूले प्राप्त गरेका थिए। जसै श्री कृष्णचन्द्र भगवान् मथुरा सवारी हुन लागिरहेको छ, त्यो बेला वियोगको दुःख नि कति कष्ट सहनु परेको थियो ती गोपिनीहरूलाई, ती गोकुलवासीलाई कति दुःख कष्ट सहनु परेको थियो। भले त्यो वियोगमा झन् त्यसको बढी याद आउँछ, सधैँ मेल भइरहेको हुन्छ, त्यो अर्कै अर्थमा हो। तर साँच्चै भनौँ भनेदेखि जब वियोग हुन लाग्यो नि त्यो बेला बढ्ता मुर्छा परेका थिए नि त त्यहाँ कतिपयहरू भगवान् कृष्ण पाएर। अब कहिले कहिले त हेपेर यसो पनि भन्ने गरेको थियो नि, यो चोरवाला आउँछ, म कहाँ आएर दही दुध इत्यादि चोर्छ, दुःख दियो इत्यादि भनेर उजुरी गर्ने पनि तिनै त हुन् नि। त्यो संयोगको आनन्दमा त्यो भयो। वियोग हुँदाखेरि त्यही चोर्दे हुन्थ्यो आएर भन्ने भयो नि त, खाइदिए हुन्थ्यो, चोर्दे हुन्थ्यो। गृहस्थीको उदाहरण दियो भने सधैँ यो नन्द र के अरे आमाजोहरू कति आइरहेका माइती, तिनीहरू आउनु छोड्यो भने कहिले कहीँ त आयो हुन्थ्यो नि, रमाइलो हुन्थ्यो, दुःख सुखका कुरा गर्न पाइन्थ्यो। यथार्थ कुरा यही हो होइन। अहिले पटक पटक लाग्छ, मैले भन्ने गरेको छु नि सधैँ, बुढाबुढी भएको घरै अर्को आनन्द होइन, केही हेर्नै नपर्ने बुढाबुढीले हेर्छ।
हो,
बुढाबुढी हुँदाखेरि त्यो हेरिरहेको हुन्छ, त्यो हेरिरहेको उनीहरूले महत्त्व हुँदैन।
हुँदैन।
जब आफूले हेर्नुपर्छ त्यो बेलामा नारायणहरू अनि थाहा हुन्छ, बाफ रे बाफ, बुढाबुढीहरूले हाम्रो लागि कति गरे रहेछ।
आउँछ
खैर अब त्यतातिर अब त्यसपछि उहाँ दौडिनुभयो कता, श्रीकृष्णचन्द्र भगवान्लाई छोडेर, काखमा बसेको भगवान्लाई छोडेर दुधतिर लाग्नुभयो, दुधतिर लाग्नुभयो। अब यहाँ अहिले भर्खर उहाँले भने जस्तो दुध चाहिँ नि प्यारो, म प्यारो होइन, महत्त्व के को भयो?
दुधको।
दुध र पुत भन्छन् के, छोरो चाहिँ नि प्यारो भएन, दुध प्यारो भयो। तुझे पुत प्यारा लाग्यो कि दुध भनेर भन्छ के, दुध प्यारो लाग्यो के भन्नु अब, हुन त मन लाग्यो त छोरो नै हो, तर यहाँ दुधतिर लागेको हुनाले अब भगवान्लाई नै भैँमा फ्याँकिदिएर
त्यसैले पाउन पाइन्न भनेको त।
हुन त छोरो प्यारो भएर न दुध प्यारो भयो,
गरेको हो, त्यो अर्को भावमा छ।
किनभने अब छोरालाई पाउन पाइँदैन भनेर प्यारो भयो नि दुध।
त्यही हो।
अब यसैलाई हामीले उतातिर गयो भने के त भनेदेखि सुनको के अरे मृग, सीता माताले सुनको मृग त आँखा लाउँदाखेरि कुन दुर्दशा भयो, रामचन्द्र भगवान् बेपत्ता, यहाँ पनि कृष्णचन्द्र भगवान् बेपत्ता हुनुहुने भयो नि त। अब अहिले के गर्नुहुन्छ उहाँले लीला, अरे उसलाई त दुध प्यारो रहेछ मभन्दा ठुलो त म हो नि, दुधतिर लाग्ने हो। त्यो भाव एउटा लिन्छ भने फेरि के हुन्छ भने विषयभन्दा माथि रहेको भगवान् प्राप्त गरिसकेपछि, विषयातीत भगवान्को चस्का परिसकेपछि फेरि घर गृहस्थीमा लाग्छ भने के भयो त? सन्यासी जो भइसकेछ फेरि घर गृहस्थीमा आयो भने के हुन्छ? त्यसको थरै गिरी हुन्छ, जातै हुँदैन, त्यसको थरै हुँदैन। ए त्यो गिरी सन्यासी इत्यादि भन्छन्। अब अहिले बेग्लै कुरा हो, नत्र त्यो व्यवहारै नै चल्दैन उसँग, त्यो गिरी सन्यासी जातै छैन जसको, घरमा नै चल्दैन इत्यादि भनिन्छ होइन। भन्नुको अर्थ के भनेदेखि सन्यासी भइसकेपछि फेरि गृहस्थमा फर्किन पाइन्न। त्यस्तै भगवान् प्राप्त भइसकेपछि अब फेरि के दुधतिर लाग्यो त? त्यो त विषयतिर झरेको हो नि त। फेरि त एकदम भगवान्तिर लागिसकेको छ, विषयतिर झरे। अब त्यो भावले पनि हामी बुझ्न सक्दछौँ। अर्थात् हाम्रो जीवनको उद्देश्य भगवान् प्राप्त गर्ने हो। भगवान्लाई काखमा लिन पाइसक्यो, भगवान्लाई मजाले आफूलाई मन लागेको चिज के श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदन। नवधा भक्तिले भगवान्को पूजाआजा गर्न पाइसक्यो, अब फेरि के गर्ने त्यहाँ? फेरि किन दुधतिर लाग्नु पर्यो?
अपरा अपरा।
अपरातिर किन लाग्नु पर्यो? यो भावले पनि परालाई छोडेर अपरातिर आइहाल्यो। यहाँ पनि परालाई छोडेर अपरातिर किन लाग्नु? त्यो अपराको माध्यमबाट परा पाउँ प्रभु र परातिर लागेको, भगवान्को कृपा भयो, परा पाइयो, फेरि अपरातिर जाने। त्यस्तै त्यस्तै ल विभिन्न मातालाई नै आइसक्यो कतिलाई त्यही अपरामा लाग्यो होइन। अब दुध उतार्नुलाई जानुभयो होइन। यसद्वारा श्रीकृष्ण भगवान्लाई निकै रिस उठ्यो, उहाँको रातो रातो ओठ फड्किन लाग्यो।
कृष्णलाई पनि रिस उठेको थियो।
ओठ रातो रातो जो थियो त्यो हल्लिन लाग्यो। रिस उठेको बेलामा भकभकिन्छ नि त मान्छेहरू। अहिले याद गरे होला, रिसाएको व्यक्तिको अनुहार कस्तो हुन्छ, राम्रो राम्रो बोली राम्ररी फुट्या हुँदैन, भकभकाएको स्वर, भक्ति लागेको बेला पनि त्यस्तै स्वर हुन्छ, झगडा परेको बेला पनि त्यस्तै स्वर हुन्छ। भने नि उसलाई केही भएको हुँदैन, अर्कोलाई ब्लड प्रेसर भएको हुन्छ, गाली गर्नेलाई रिस गर्ने ब्लड प्रेसर उसलाई बढेको हुन्छ। श्रीकृष्ण भगवान्लाई नै यही हो। भगवान्ले लीला गर्दाखेरि काम क्रोध जस्तो पनि लीला गर्नु पऱ्यो नि त अलिअलि होइन।
नत्र हामीले के त्यो लीला यस्तो नपाए के बयान गर्नु। फेरि ओठ पड्किन लाग्यो। अनि तिनलाई दाँतद्वारा दबाएर श्रीकृष्णले नजिकै परेको ढुङ्गाले, होइन कुनै ढुङ्गा पत्थर थियो, दहीको मटका फोडिदिइहाल्नुभयो। सञ्जात कोप फुरितारुणाधरम, रातो रातो सन्दश दद्भिर दधिमन्थ भाजनम भित्वा मृषासु दृश्य दशमनारहो जगास हयङ्गवमन्तरम गत। मटका फोडिदिनु भयो। अनि त्यहाँ रिसाएको जस्तो गरे अनि फेरि भगवान् किन रिसाउनु होइन। अनि फेरि के गर्नु, बनावटी रुवाई, बनावटी आँसु, घुक्क कुकर नि गर्दैन के बुढा, बुढीले तर्साउने त हो नि जसरी पनि होइन, माया गरिहाल्छ त्यति गरिदिएपछि सबै कसुर माफ भइहाल्छ। गहभरि आँसु गरेर बनावटी आँसु आँखामा भरि लिनुभयो। त्यो पनि अब भर्नु पर्यो, कहाँ उहाँलाई रिस उठेन हाँस उठ्ने इत्यादि हुन्छ, त्यो लीलाको लागि हो नि, सबैलाई बोलाउनु पर्छ उहाँले।
रिक्स लाउनु भयो होला नि त्यो भए।
हाम्रो जस्तो विषयमा लागिपरेर हर्र आउने होइन, उहाँ त विषयातीत, के छुन सक्नु उहाँले होइन। त आँखामा आँसु भरि लिनुभयो। हिरोहरूले के गर्छन् रे, ग्लिसरिन लाउँछन् रे आँसु आउँछन्।
भिस लाउँछन् नि, गिल्सिनले नि आउँछ।
बदलिनु भएर अर्को घरमा गएर एक्लै बासी माखन खान लाग्नुभयो। रिसाएर अर्को घरमा। अब भगवान त्यसपछि अगाडि मैयाले मना गरिरहनु भयो, माखन त राम्रो निकाल्न देऊ न, त्यो जो रोकिएको थियो नि मदानी रोके बेला त्यो बेला होइन म त दुधै पिउँछु, नै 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 भनेर उहाँले भन्नुभएको छ। दुइटै हातले मैयाको कमर पक्रेर एक पाउ घुँडामा राख्नुभयो र काखमा चढिहाल्नुभयो। उहाँले चढेको लीला यहाँ बयान गरिएको रहेछ। स्तनको दुध झर्न थालिहाल्यो, दुध पिलाउन लाग्नुभयो, यही थियो त्यो बेलामा होइन। र एउटा के हुन्छ भने भक्तले भगवान् पाएपछि प्रसन्नता छाउँछ, आनन्द छाउँछ। त्यस्तै प्रकारले यशोदा माताले पनि दुध पिलाउनु पर्दाखेरि आनन्द छायो, प्रसन्नता छायो, बडो सुख होइन, त्यो भाव पनि आउँछ। अर्को एउटा के रहेछ भने अहिले गङ्गी गाईको दुध भनेर भने, ऋषि रूपा गाई पनि भने कसैले के भन्दा रहेछन्, पद्मगन्धा नाम भएको गाई, गाईको नाम हो पद्मगन्धा, के भएको रहेछ। त्यस अर्को घरमा अर्काको घरमा गएर एक्लै बासी माखन खान थाल्नुभयो। त्यसपछि अगाडि उतारे गोपी सुसुतम पय पुनः प्रविश्य सन्दृश्य दध्यमत्रकम भग्नं विलोक्य स्वसुतस्य कर्म त जहासतं चापि न तत्र पश्यति। त्यो दुधलाई तल उतार्नुभयो। फेरि मथनलाई घरमा उता जुन ठाउँमा मन्थन भइरहेको थियो त्यही ठाउँमा सवारी भयो। त्यहाँ यसो हेर्नुहुन्छ त त्यो कोठा त हेर्न नहुने भएको होइन, सबैतिर दही छरिएको, भाँडो पनि उभन्डिएको, पुवाल परेको, पुवाल पनि कस्तो ठाउँमा पुवाल परेको भने कोखा पनि होइन, पिँधैमा जम्मै नै बाहिर छरिने।
कति राम्रो भारी साह्रो।
यो सब मेरो बच्चाकै कर्तुत हो। हन्डी पनि टुक्रा टुक्रा भएको छ, मटका पनि। त्यसै भित्रभित्र त उहाँ हाँस्न लाग्नु भएन, एकदम लीला गरिहालेछ यसले। त्यहाँ नदिएर अब हाँस्न त पाइएन, उसको अगाडि भए पो हाँस्नु भयो नि त, फेरि त्यो बदमासी गर्छ भने त्यहाँ हाँस्नु भएर कस्तो ताल गरेछ यसले। यताउता हेर्नुभयो, यता हेर्नुभयो, उता हेर्नुभयो, कता गयो मेरो लाला भन्दै खोज्नुभयो। यसो देखेको त भगवान् त उल्टो भएको उखलमा पो उभिनु भएको छ, उखल उल्टो भएको त्यसमा उभिनु भएको छ। र त्यो भाँडोमा राखिएको माखन लिएर आफू त खायो खायो, बाँदरलाई पो खुवाइरहेको छ। त्यो पनि के हो, मजाले खाऊ भनेर आफूले भन्दा बढी लुटाइरहनु भएको छ। अरे उहाँलाई यो कुरा पनि डर छैन कि त्यो चाहिँ मैले यसरी माखन लुटाउँदैछु, मलाई आमाले आएर गाली गर्छ होइन इत्यादि। तर बिचमा फेरि यसो हेर्ने गरेको छ, कहीँ आमाले देखेको छ कि त, कहीँ आएको छ कि भनेर बिचमा यसो हेर्ने, फेरि बाँदरलाई खुवाउने, फेरि हेर्ने बाँदरलाई खुवाउने।
ल केही भएको रहन्छ, बाँदरले खुवाउनु मैले पटापट पाइरहेछु, धम्माधम खुवाउने खुब लुटाइरहनु भएको छ। तिनलाई त्यो चोरी नखुली जाओस् त्यो पनि डर छ, त्यसकारण यसो पछाडि पनि फर्किबक्सन्छ। यो देखेर यशोदा माता पछाडिबाट बिस्तार बिस्तार तिनको नजिक पुगिहाल्नुभयो, नजिकै पुग्नुभयो। जब कृष्णले देखिबक्स्यो कि मेरो आमा हातमा छडी लिएर मतिर सवारी भइबक्सेको छ, मतिर सवारी भइसकेको छ हातमा छडी लिएर। अब यहाँ श्रीकृष्णचन्द्र भगवान्लाई पाउनको लागि एउटा विशेषता के भयो त, उहाँले हातमा छडी लिनुभयो। छडी लिनुको अर्थ मसँग तर्सिन्छ, दुब्किहाल्छ, त्यस कारण पक्रिन पाइयो त्यसलाई भनेर, अथवा तर्सनको लागि, जसरी नै आफ्नो बसमा पार्नको लागि यो भावले हामी बुझ्यौँ। त्यसपछि उहाँ के गर्नु, ओखलीबाट भागिहाल्नु, हाम फाल्नुभयो र डराएको जस्तो र भाग्नुभयो। धन्य हो भगवानको लीला। तामातेष्टिम प्रसमीक्ष सत्वरस ततो वरुया पशुसार भीतवत, डराएको जस्तो र। अरे संसार जोदेखि डराउँछ, यमराज पनि डराउँछन्, धर्मराज पनि डराउँछन्, सूर्य भगवान डराउनुहुन्छ, कहीँ मैले ड्युटी गरेको तलमाथि पर्यो कि, नत्र कृष्ण भगवान्ले मलाई सजाय दिनुहुन्छ, फेरि यो सूर्यको पोस्टबाट खोसिदिनुहुन्छ। हावा पनि डराउँछ, मैले कहीँ बढी भएँ कि, अथवा वनलाई कम गरेँ कि, अथवा दुर्गन्धित वायु मैले बोकेँ कि भनेर वायु पनि डराउँछ, अग्नि पनि डराउँछ, वायु पनि डराउँछ। आएको छ नि कपिल गीतामा, मेरो डरले ग्रह आदि, उसले लेखनाथले भन्नुभएको छ कि ग्रह आदि पनि त्यही त्यही ठाउँमा घुमिरहेको हुन्छ। कस्तो डर लाग्ने होला, एक अर्कासँग ठक्करै खाँदैन, सनातनदेखि चलिआएको छ, घुमिरहेको छ, पृथ्वी घुमिरहेको छ, हामीलाई पत्तै छैन। त्यो सबै के त भन्दै कृष्णको भयले गर्दाखेरि, त्यो भगवानको भयले गर्दाखेरि आफआफ्नो ड्युटी गरेको हुन्छ। कसरी? जसरी कि स्कुलमा टिचरको अगाडि विद्यार्थीहरू सतर्क भएर बस्छन्, डरले ड्युटी गर्नु पर्यो। त्यसरी ड्युटी नगरे त फेरि संसारै चल्दै चल्दैन त। त्यस कारण त के भने ऐन कानुन हुनुपर्छ, अर्को डर पनि देखाउनुपर्छ भन्ने कारण त्यही हो। त्यो डरलाई हामीले के भने अनुशासन भनेको, अनुशासनमा सबै गर्नुपर्छ। घरमा पनि अनुशासन भएन भने घर कसरी बिग्रिन्छ होइन, त्यो बताइरहनु पर्ने कुरो होइन। त आज त्यस्तो उहाँदेखि डराउनेवाला, अर्थात् कृष्ण भगवान्ले मेरो जागिर खोजिदिनुहुन्छ कि भनेर डराउनेवाला होइन, पुरा जगतै डराउँछ। यहाँ डराउने भन्नाले नियममा बस्ने भन्ने हिसाबले त्यस्तो भगवान् आज यशोदा मातासँग डराएर भाग्नुभएको छ। कस्तो तपस्या गरेको रहेछ यशोदा माताले कि आज भगवान्लाई डराइदिने बनाइदिनु भयो उहाँले। डरको पनि बाउ आज डराउँदैछ, डरले मलाई माताले छडीले पिट्दछिन् भनेर ल मतिर आइरहनु भएको छ छडीले, लम्मा आएर त ओखलीबाट हाम फालिहाल्नुभयो र डराएको जस्तो त्यहाँबाट भागिहाल्नु डरले। त्यसलाई परीक्षित, हे परीक्षित ल सुन है त, त्यही कुरालाई यहाँ व्याख्यात्मक रूपमा प्रस्तुत गर्दै भन्नुहुन्छ शुकदेव महाराज, हे परीक्षित, हे राजा ल सुन, ठुलो ठुलो योगी तपस्याद्वारा आफ्नो मनलाई अत्यन्त सूक्ष्म र शुद्ध बनाएर पनि, हेर्छु है त, आफ्नो मनलाई अत्यन्त सूक्ष्म र शुद्ध बनाएर पनि माथा पच्चिसी गरेर तपस्या गरेर होइन, पुरापुर मनलाई अत्यन्त शुद्ध बनाएर पनि त्यो भगवानमा प्रवेश गर्न पाउँदैनन्। भगवान पाउन गर्न सक् पाउने त कुरै टाढा भइजाओस्, प्रवेश नै गराउन पाउँदैनन्। तिनलाई पाउने कुरा टाढै जाओस्, तिनी भगवानको पछाडि पछाडि तिनलाई समात्नको लागि यशोदा माता दौडिनु भयो। कस्तो दुःख कष्ट र हामी नै यहाँ 12-15 वर्षदेखिको यहाँ श्रीकृष्ण गोविन्द भनेको छौँ, तातो भुत्लो केही भएकै छैन होइन त। आज यशोदा माता चाहिँ नि त्यस्तो कृष्णलाई पक्रिनको लागि दौडिनु भयो। हाम्रो पकडमा आएको छैन, बडे बडे ऋषिमुनिहरूको पकडमा ऊ आएको छैन। आज यशोदा माता म पक्री छोड्छु यसलाई भनेर पछाडि पछाडि दौडिनु भयो। अब यहाँ के भनेदेखि यो जो ओखलमा बसेको कुरा आएको छ नि, त्यसलाई यो भावले पनि सन्तहरूले व्याख्या गर्छन्। तिमीले मलाई काखमा राख्दैनौ भने रिसाएर दुध उम्ल्यो भन्दा त भैँमा राखेको थियो नि होइन, तिमीले मलाई काखमा राख्दैनौ भने ओखलको काखमा गएर बसिदिन्छु, ल खा त, तिम्रो काखमा तिमीले बस्न दिएनौ भने ओखलको काखमा गएर बसिदिन्छु, त्यस्तो पनि भन्छ नि। तैँले यहाँ खाना दिनस् भने अर्को घरमा गएर खाइदिन्छु। मानव यसो भने भयो अरे, त्यो ओखलीमा गएर उहाँ बस्नुभएको हो। त्यही कुरा यशोदा मातालाई पाठ सिकाउनुको लागि उहाँ ओखलीको काखमा गएर बस्नुभयो। या यसलाई यो भावले पनि भनिन्छ। अब त्यो उदार पुरुष दुष्टहरूको सङ्गतिमा बस्छन्, तर तिनको शील स्वभाव कहिले पनि बदलिँदैन। ओखलमा बस्नु राम्रो होइन नि, काखमा बस्नु राम्रो, ओखलमा बस्नु राम्रो होइन। पहिले पहिले भन्थे जाँतामा नबस है भनेर भन्थे, माताहरूलाई कति याद छ, मलाई याद छ। त्यसो भन्थे ए बस्नुहुन्न त्यस्तो ठाउँमा भनेर, ओखल जाँतो इत्यादिमा नबस्नु भन्ने चलन थियो। अब के कारण हो, मलाई अलि धेरै सानो बेलाको कुरा हो। अब दुष्ट पुरुषहरू के अरे उदार पुरुषहरू, दानी पुरुषहरू, सज्जनहरू दुष्टको सङ्गतिमा दुष्टहरूको यहाँ गएर बसिजाउन्, तर तिनको स्वभाव बदलिँदैन अरे। त्यस्तै श्रीकृष्णचन्द्र भगवानको पनि स्वभाव बदलिँदैन। आफू त खायो खायो, बाँदरहरूलाई पनि बाँटिदियो, कति राम्रो रहेछ। आफू मात्र खानु हुँदैन, बाँड्न पनि पर्छ। बिचरा तिनले कहाँबाट खान पाउने त्यो भाव। त्यस कारण के त हाम्रो सनातन धर्ममा नि के छ, बल हाल्दाखेरि होइन पक्षीहरूलाई, गाईलाई, कसलाई छुट्याउनुपर्छ होइन, भूपते स्वाहा, भुवनपते स्वाहा, सबैलाई, अग्निलाई, विभिन्न चराचुरुङ्गीलाई, स्वानलाई, सबैलाई भाग छुट्याउने चलन छ। भलै अब पहिले पहिले जस्तो घर घरमा कुकुरहरू, अब त्यो अर्कै पालेको कुकुरहरू बेग्लै भयो होइन, नत्र त घर घरमा कुकुर कहाँ पाउनु अहिले, मान्छेलाई बस्ने ठाउँ नै छैन। अन्त कुकुरलाई छुट्याएको पनि नालीमा फाल्नुपर्छ, चराचुरुङ्गीलाई छुट्याएको पनि नालीमा फाल्नुपर्छ होइन।
हो अहिले हो
पहिले पहिले छुट्याएर दिने नै गरेको थियो, त्यहाँ त कौवालाई खुवाएर आइज, कौवाले नखुवाइकन कसरी भात खानु, मलाई याद छ होइन।
हो
बाहिर चोक थियो, चोकको पर्खालमा हामी राखिदिन्थ्यौँ, त्यहाँ आएर खानेले खान्थे र भनिन्थ्यो। मलाई यो कुरा नै याद छ, त्यो खानेकुरा खाएपछि लास्टमा अलिकति बाँकी राख्यो, किन राख्या भनेर कुकुरको भात स्वान भन्थ्यो कि कुकुरलाई छुट्याउने अरे। त्यस्तो चलन भएको। कृष्णचन्द्र भगवान्ले यही बताउँदै हुनुहुन्छ, यी बिचरा बाँदरले कहाँबाट खान पाउने हो, त्यस कारण बाँदर तिमीहरू पनि खाओ आज। कसले देवकोटाले गरे जस्तो एक भारी काउली ल्याउनु भएछ, आफू खानलाई काउली छैन, एक भारी काउली ल्याउनु भएछ दसैँ ताका हो त अन्त बुढोले ल्याएछ आज काउली भनेर श्रीमती दङ्ग पर्या त त्यो जम्मै उसले खाना दिएको रे, गाईले खान ल्याएको,
सबै
गाईलाई गाईलाई।
उनीहरूको लागि दसैँ नआउने, मेरो लागि मात्र दसैँ आउने, यस्तो देवकोटाको स्वभाव थियो। त्यसै देवकोटा महाकवि भएका होइनन् क्या, तल भएको दिन जम्मै दिँदै आउने रे, बाँड्दै आउने रे। यतिसम्म कि कोटै पनि उहाँले दिनुभएको छ भनेर सुनेको। ठुल्ठुला महान सन्तहरूले त कोट पनि आफूले लगाएको पनि छोडिदिएका छन्। ईश्वरचन्द्र विद्यासागरले सम्भवतः मलाई लाग्छ कुन चाहिँ एउटा सन्तले हो कोटै पनि दिएको, पर्ख दुःख कष्ट र कोट हालेको बाटोमा एउटा चाहिँ ठुल्ठुलो गरेर कामेको दिएको, ले बा ले तेरो लागि बट्टा जरुरी रहेछ भनेर दिनु। यस्ता सन्तहरू पनि यही कलियुगमा थिए, नभएका होइन। हो त यहाँ कृष्णचन्द्रको स्वभाव पनि ओखलमा गएर पनि बदलिएन अरे, अर्थात् उहाँको बाँड्ने स्वभाव हुन पनि उहाँले बाँड्नु भएको छ अनि वर्षा पारिदिनु भएको छ, झरर जम्मै माथिबाट वर्षा दिनुभएको छ र हामीले खान पाएका छौँ। त यहाँ पनि के त वर्षा दिनुभयो कसलाई, बाँदरहरूलाई। यिनीहरूले पनि त खान पाउनु पर्दछ, नत्र जहिले पनि भगाइदिया हुन्छ। आज खाऊ बाँदर मानिलियो। रामचन्द्र रामावतारमा त के त बाँदरले मद्दत गरेको थिए, खुवाइदिनु बाँदरलाई पनि उहाँले। त यहाँ एउटा त्यही भनेको, दुष्टको सङ्गतिमा गए पनि सज्जनको स्वभाव बदलिँदैन, यदि असली सज्जन हो भने होइन। अब जाँदै जाँदै नै पार्टीमा गए पनि तिनीहरूले ट्वाक त लगाउँदै लगाउँदैन। त्यो हामीले हाम्रो नजरमा उसले लगायो होला भन्नु अलग कुरा हो, तर असली व्यक्तिले त लगाउँदै लगाउँदैन, मरिगए पनि प्राण जाए पर वचन नजाए, प्राणै जान लाए तापनि। जसरी दशरथ महाराजले बाँड्न लाग्नुभयो, त्यही हो राम अवतारको प्रति जो कृतज्ञताको भाव उदय भएको थियो त्यसलाई कारण अथवा भर्खर भर्खर क्रोध आएको थियो, त्यो रिसलाई प्रायश्चित्त गर्नु पर्यो। के अरे प्रायश्चित्त गर्ने? बाँदरहरूलाई बाँडिदिएर मानव त्यस्तो पनि हुन सक्थ्यो। अब यो भगवान् भाएको दृश्य, त्यो स्कुलले एउटा फोटो बनाएको छ, कस्तो राम्रो छ त्यो भनेदेखि असल स्कुलले यस्तो भगवानको फोटो राम्रो राम्रो बनाएको हुन्छ कि मैले एउटा पुस्तक हेरेको थिएँ, त्यसको मलाई लाग्छ उसलाई 5000 पर्थ्यो, अब अहिले 10, 15, 20 हजार नै पर्ला। जम्मै फोटोको एल्बम भएको यस्तो बोक्नै नसक्ने। अब त सकिँदैन, अलि अगाडि 20 वर्ष अगाडिको कुरा बोक्दा यस्तो गर्नु थियो। त्यसमा हेर्दाखेरि एक एक फोटो अरे जम्मै टाँसु जस्तो लाग्ने, त्यस्तो राम्रो। त्यही यहाँ पनि यो झाँकी छ जो अहिले भन्यो स्कुलले निकालेको जस्तो भगवान् चाहिँ भागिबक्सेको छ होइन, उहाँ पछाडि पछाडि दौडिबक्सेको छ त्यो दृश्य। अब यस्तो लाग्यो, यस्तो यस्तो लाग्यो कि मैया यशोदा मैयाको वात्सल्य प्रेममा न्यौछावर गरेर ब्रजलाई बाहिर नै फ्याँकिदिएको छ होइन, ब्रजको बाहिर फ्याँकिदिएको छ, यस्तो यस्तो लाग्छ, त्यस्तो राम्रो दृश्य देखिएको छ। मैया छडीको निवारण गर्नुको लागि कोही अस्त्र शस्त्र होइन। ए त्यो बेलामा त्यो बेला के भन्दै भगवान्सँग केही पनि साधना छैन, भगवान् डराएको जस्तो गर्नुभएको छ। त्यो डराएको बेलाको भगवान्को मूर्ति जहाँ पनि बनाइएको छ, भगवान् डराएको जस्तो मूर्ति अझ राम्रो हुन्छ, यहाँ त त्यस्तो त देखिँदैन कहाँ पनि। जसरी भीष्म पितामहले लडाइँमा लड्नु पनि उहाँ होइन, अर्जुनले बाण हानेपछि अनि सरसैयामा त्यहाँ बस्दाखेरि भगवान् श्रीकृष्णचन्द्र भगवान् भेट्न आउनुभएको बेला भन्नुहुन्थ्यो, त्यो भीष्म स्तुतिमा मैले व्याख्या गरिसकेको छु। त्यो बेला आहा भनेर हेरे हेरेर कृष्ण भगवान्लाई त्यहाँ एउटा श्लोकले यस्तो बताएको छ कि तिमी त्यो बेलामा त्यो के चक्र रथको पाङ्रा हातमा लिएर दौडेर पिताम्बर लहराउँदै फहराउँदै भुइँमा लतार्दै रिसाएको अनुहार बनाएर पसिनाको बुँद चाहिँ गालाबाट टप्काएर अलकाबली होइन, उहाँको धुलो लाग्यो अलकाबलीले अलिअलि रिसाएको जस्तो अनुहारले मानिलिनु जगतलाई नै खानेवाला आज भीष्म पितामहको जम्मै कौरव पक्षलाई खाइदिन्छु भनेर आएर जो चक्र लिएर आएको छ नि, त्यो बेलाको अनुहार मलाई कति मिठो लाग्छ। त्यो बेलाको श्रीकृष्ण भन्नुभएको छ आफ्नो स्तुतिमा, मैले हजुरलाई बताइसकेको छु सुरुमै, पोहोर बताएको कि कहिले हो, पोहोर हो कि परार हो बताइसकेको छु मैले। भीष्म स्तुतिको सन्दर्भमा यति मिठो छ।
अब भोलि उगाने गुरु।
त यहाँ पनि के भनेदेखि यो जो अपूर्व झाँकी छ नि, भगवान् भागिरहेको, यशोदा माता पछि पछि छडी लिएर दौडेको, यही दृश्य राख्नु भोलि त्यसमै अगाडि के हुन्छ त्यो दृश्य भोलि
4 दिन 5 दिन, 4 दिन 5 दिन नभए त्यो सिद्ध्याउनु भएन नि त।
बोल्नुहोस्। बोल्नुहोस् श्री कृष्णचन्द्र भगवानको जय।